बुटवल उपमहानगरपालिका 10 अन्तर्गत रामनगर क्षेत्रको हरियाली पथ धमाधम स्तरोन्नति हुँदैछ। पूर्व पश्चिम महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गलाई यो सडक रामनगर अन्तर्राष्ट्रिय सभा हलको छेउबाट योगीकुटी विद्युत स्टेसनसम्म पुग्नेछ। यसले दुई राजमार्ग, बस्ती र पालिकालाई समेत जोड्नेछ। जंगल छेउको बाइपास भएकाले यसलाई हरियाली पथ भनिएको हो। रामनगर बस्तीका आन्तरिक सडकहरूमा नाली निर्माणका साथै स्तरोन्नतिको काम भइरहेको छ भने मुलुकको पूर्व पश्चिम र सिद्धार्थ दुई राजमार्ग जोड्ने आन्तरिक बाइपास सडक हरियाली पथको 2500 मिटर खण्डमा कालोपत्रे पिच गर्ने बजेट विनियोजन गरिएको हो। योजनाको सफल कार्यान्वयनका लागि सङ्घीय सांसद विष्णु पौडेल र लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेश सांसद लीला गिरीको विशेष पहल र अगुवाईमा बजेट विनियोजन भई अहिले कार्यान्वयन भइरहेको छ।
हाम्रो जनताले कोरेको बाटो 12 फिट बाटो र यता साइडमा नेपाली सेनाको उस जङ्गल र ब्यारेक रहेको ठाउँबाट पनि उहाँकै पहलमा अहिले हामी 24 फिटको बाटो बनाएका छौँ र सो ठाउँमा उहाँले नै अहिले 8 करोड बजेटबाट यो बाटोलाई जोडिने अभियानको पथ, यो हाम्रो बाइपासको बाटो र यसको मुख्य दुईटा राजमार्गसँग जोडिने एउटा महेन्द्र राजमार्ग, एउटा चाहिँ सिद्धार्थ राजमार्गले कुनै पनि ठाउँमा अवरोध हुँदा सो बाटोलाई छिचल्नको लागि यो हाम्रो हरियाली पथसँग जोडिन्छ। अहिले 2500 मिटरको छ र उहाँको पहल कदमीबाट अहिले हाम्रो जुन वडालाई विकासको क्रमलाई तीव्र गतिमा उहाँको ले दिनुभएको बजेट सुनिश्चितता र हामीले वडा अध्यक्ष भइराख्दा र हाम्रो जुन गर्ने व्यवस्थापनमा अहिले हामीले काम गरेका छौँ।
पूर्व मुख्यमन्त्री तथा प्रदेश सांसद लीला गिरीले प्राविधिक टोलीसहित निर्माणस्थलको निरीक्षण गरेका छन्। निरीक्षणका क्रममा सांसद गिरीले निर्माण कार्य गुणस्तरीय र प्रभावकारी रूपमा सम्पन्न गर्न सम्बन्धितलाई निर्देशन पनि दिएका छन्।
यसमा अलि धेरै पैसा लागेको छ। प्रदेशको तर्फबाट हामीले पहल मात्रै गरेका हौँ। बजेट चाहिँ हाम्रो माननीय विष्णु पौडेलले उहाँको पहलमा केन्द्रबाट आएको छ र यहाँको विकास जसरी भएको छ यसलाई अझै एकदम राम्रो बनाउन सबै हिसाबले यहाँ मोतीपुर जोड्ने, मोतीपुरबाट पश्चिम जाने निकास निकाल्ने, जोगीकुटीलाई एउटा महत्त्वपूर्ण चाहिँ चोक बनाउने त्यो अभियानसँगै यहाँबाट मेडिकल कलेज जाने, बुटोल मेडिकल कलेज जुन तिलोत्तमाको 1 नम्बर वडामा निर्माण हुँदैछ त्यहाँसम्म जाने हिसाबले हामीले यी बाटाहरूलाई जोड्दैछौँ।
सडक डिभिजन कार्यालय बुटवलका इन्जिनियर महेश्वर लम्सालले तोकिएको समय आगामी असार मसान्तभित्रै सक्ने गरी काम भइरहेको बताए। सडक निर्माण भएपछि मुख्य राजमार्गको वैकल्पिक सडकका रूपमा समेत प्रयोग गर्न मिल्ने गरी निर्माणको काम भइरहेको उनको भनाइ छ।
यो साल धागो कारखानादेखि रामनगर हुँदै जोइकुटी हुँदै त्यसपछि गएर रानीगञ्ज र चाहिँ बेलबास बेथैको रोड नहरसम्म जोड्ने गरी डबल ल्यान स्ट्यान्डर्डमा बाटो विस्तार गर्ने गरी, अझ भन्नुपर्दा भोलि तिनाउमा महेन्द्र राजमार्गको तिनाउ नदीमा सिग्नेचर ब्रिजभन्दा पनि यसले चाहिँ बाइपासको काम गर्ने गरी प्लस हाइवेको अल्टरनेटिभ हाइवेको रूपमा चाहिँ यसलाई विस्तार गर्ने गरी हामीले ठेक्का लगाएका छौँ।
यो चाहिँ सडक डिभिजन बुटोल शाखाबाट चाहिँ बुटोल कार्यालयबाट चाहिँ सम्झौता गरेको वैशाखको 20 गते, अनि यो चाहिँ सिद्ध्याउनु पर्ने असाढको 20 गतेमा काम सम्पन्न गर्नुपर्ने। अब यो बेलामा कस्तो परिदियो भने यो लेबरहरूको मजदुरहरूको पनि क्राइसिसको बेला, खेतीपाती लाउने बेला पर्यो, अनि मेटेरियलको पनि त्यस्तै। यो सबभन्दा ठुलो कुरा त के भन्दाखेरि यो निकासी के खोलाको निकासी खुलेकै छैन। अहिलेसम्म मैले बोल्डर पाएको छैन। यो बोल्डर, यो बालु गिटी जति पनि यहाँ हजुरले देख्नुभयो होला, साइडमा आउनुभयो, निरीक्षण गर्नुभयो, देख्नुभयो, यो सबै मैले दाङ जिल्ला राप्ती खोलाबाट ल्याएर आएको, दाङ जिल्लाबाट, त्यो कालाकाटी भन्ने ठाउँबाट।
जनप्रतिनिधिहरूको समर्पण, प्राविधिक टोलीको संलग्नता र स्थानीय नागरिकको सक्रिय सहभागिताले रामनगर व्यवस्थित, सुरक्षित र हरित बस्तीको पहिचान बन्ने स्थानीयको विश्वास छ।
हाम्रो यो मनासुलुको यो बाटो जहाँ हाम्रो अर्थमन्त्री सम्माननीय अर्थमन्त्रीज्यू विष्णु पौडेलले बजेट पार्नु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यो 24 फुटे बाटो आर्मी नेपाल प्रहरीसित हाम्रो वडा नम्बर 10 अध्यक्ष बलबहादुर पुनज्यूले पहल गरी उहाँको सक्रियतामा एकदम राम्रो काम गर्नुभएको छ। हामी हर्षित छौँ वडा नम्बर 10 वासीहरू।
यहाँ हाम्रो विष्णु पौडेलज्यूले हैन बजेट पार्नु भएर यहाँ बलबहादुर हाम्रो वडा अध्यक्ष बलबहादुर पुनज्यूको सक्रियतामा बाटो राम्रो बनेको छ हैन। हामीहरू सबैलाई बाहिर निस्किन पनि कति डर लाग्थ्यो, अहिले खुल्ला बाटो ठुलो भएको छ। पहिला पहिला मेरै छोरीले अब एसएलसी दिने बेलामा म यो स्कुलमा छोड्न जान्थेँ कि अब जङ्गलले बाटो सानो भएको भएर म बिहान छोडेर साँझ म लिन जान्थेँ। अब अहिले चाहिँ जति बेला पनि हामी एक्लै पनि हिँड्न सक्छौँ, बाटो ठुलो भएको भएर अब सबैजनालाई एकदम राम्रो भइरहेछ। अब अटोहरू पनि हिँडिरहेछ, गाडीहरूलाई पनि सजिलो भएछ, जति बेला पनि हामी हिँड्न सक्छौँ।
यो परियोजनाले समृद्ध बुटवलका लागि एकीकृत प्रयासलाई सार्थक बनाउने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बुटवलबाट सत्यनारायण मानन्धरको रिपोर्ट।